नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी नेपालको ऊर्जा क्षेत्रको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। ऊर्जा नेपालको समृद्धिका लागि एउटा महत्त्वपूर्ण र महत्त्वपूर्ण मात्र नभइकन एउटा चाहिँ प्रभावकारी स्रोतको रूपमा पनि ऊर्जाले चाहिँ नेपाललाई चिनाएको छ। यसका सम्भाव्यताहरू धेरै छन्। तसर्थ आज ऊर्जाकै सन्दर्भमा केन्द्रित रहेर सार्थक सवालमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा आज अतिथिको रूपमा हामीले निम्ताएका छौँ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका उपमहासचिव प्रकाश दुलालज्यूलाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
विशेष गरी अब स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका तपाईँ उपमहासचिव हुनुहुन्छ। अलिकति संस्थागत कुराकानीबाटै हाम्रो प्रसङ्ग सुरु गरौँ। के गर्दैछ त यसले अहिले?
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान भनेको चाहिँ नेपालमा निजी क्षेत्रको तर्फबाट विद्युत उत्पादन गरिरहेका कम्पनीहरूको साझा संस्था हो। यसमा करिब 500 भन्दा बढी विद्युत उत्पादन गर्ने कम्पनीहरू चाहिँ यसका सदस्यहरू रहेका छन्। त्यसैले हामीहरूले चाहिँ समग्र नेपालको निजी क्षेत्रको ऊर्जा क्षेत्रको प्रतिनिधित्व हामीले गर्छौँ। यो एकमात्र संस्था हो, यसमा यो बाहेक अरू कुनै संस्था पनि छैन। करिब करिब नेपालमा अहिले 691वटा जति चाहिँ विद्युत उत्पादन अनुमति पत्र जारी भएकोमा 500 भन्दा बढी मेम्बरहरू चाहिँ हामीसँग जोडिएको भएपछि हामी नै एकल संस्था हो। त्यसले गर्दाखेरि हामीहरूले
मान्छे जिम्मेवारी त धेरै छ, एकल संस्था भएको हुँदा जिम्मेवारी अथवा चाहिँ यसले गर्नुपर्ने आवश्यकता पनि धेरै छ।
बेसिकली चाहिँ छ। अब हामीहरूले चाहिँ के छ भने यो नेपालमा निजी क्षेत्रबाट विद्युत उत्पादन गर्ने कुरालाई हेर्ने हो भने चाहिँ 49 सालको विद्युत ऐन, 50 सालमा आएको विद्युत नियमावली र 55-56 सालमा विद्युत प्राधिकरणले साना आयोजनाहरूबाट उत्पादन भएको विद्युत खरिद गरिदिने जुन निर्णय गर्यो, त्यो पछाडि नेपालमा निजी क्षेत्रको विद्युत उत्पादनमा सहभागिता बढ्दो क्रममा छ, यो बढिरहेको छ। अहिले करिब 171-72वटा जति जलविद्युत र सौर्य ऊर्जा आयोजनाहरूले करिब चाहिँ 2300 मेगावाट जति विद्युत उत्पादन गरिरहेका छन् निजी क्षेत्रबाट भने करिब चाहिँ 170-71वटा जति आयोजनाहरूकोबाट करिब 3400 मेगावाट जतिका जलविद्युत आयोजना अथवा सौर्य आयोजनाहरू निर्माणाधीन छन्। त्यसमा अधिकांश जलविद्युत आयोजनाहरू छन् र त्योदेखि बाहेक चाहिँ पिपिए गरेर वित्तीय व्यवस्थापन समापन गर्न प्रयासमा भइरहेका आयोजनाहरूको करिब 3500 मेगावाट जति छ, करिब 170वटा जति छन्। त्यो बाहेक चाहिँ हामीहरूले चाहिँ विद्युत उत्पादन विद्युत सर्वेक्षणको अनुमति पत्र लिएर सर्वेक्षणको कार्य सम्पन्न गरेर त्यो सम्पन्न गरिसकेपछि विद्युत खरिद बिक्री सम्झौताको लागि नेपाल विद्युत प्राधिकरणमा आवेदन गरेका आयोजनाहरू चाहिँ करिब हाम्रो चाहिँ 8,500देखि 9,000 मेगावाटका आयोजनाहरू चाहिँ त्यहाँ अड्केर बसेका छन्। पिपिए हुन सकिरहेको अवस्था छैन। सरकारले भर्खरै 10 मेगावाटभन्दा साना जलविद्युत आयोजनाहरूको पिपिए निर्बाध रूपले अगाडि बढाउने भनेपछि साना आयोजनाहरूको पिपिए चाहिँ निर्बाध ढङ्गले अगाडि बढ्ने भएको छ 10 मेगावाटभन्दा साना भने। त्योभन्दा ठुला आयोजनाहरूको पिपिए अहिले पनि अड्केर रहेको हुनाले अहिले पनि करिब 9,500 8,000 जति मेगावाटका आयोजनाहरूको पिपिए चाहिँ अड्केर रहेको अवस्था छ।
रोकिएको अवस्था छ।
त्योदेखि बाहेक चाहिँ हामीहरूले सर्वेक्षणको निम्ति अनुमति लिएर सर्वेक्षण कार्य गरिरहेका आयोजनाहरूको चाहिँ करिब 12,000 मेगावाट जति आयोजना। त्यसै यी समग्रमा हेर्दा चाहिँ करिब करिब हामीहरूले चाहिँ 34,000 मेगावाट जतिका जलविद्युत आयोजनाहरूको लाइसेन्स प्राप्त गरेर निजी क्षेत्रले विभिन्न हिसाबले अगाडि बढिरहेछ। अब यति धेरै लगानी छ, यी सम्पूर्ण मैले यसमा उल्लेख गर्दाखेरि यो सबै आयोजनाहरू चाहिँ अगाडि बढाउनको निम्ति करिब करिब निजी क्षेत्रले 13 खर्ब जति लगानी गरेको छ।
जस्तो निजी क्षेत्रको यहाँ अहिले सरले उल्लेख गरे अनुसार
निजी क्षेत्रसँग भएका यी आयोजनाहरूको चाहिँ सम्पन्न गर्ने हो भने मात्रै पनि निजी क्षेत्रका निम्ति करिब करिब हामीहरूलाई चाहिँ 50 खर्ब जति पैसा चाहिँ जरुरी हुन्छ। त्यसले गर्दाखेरि यत्रो ठुलो 13 खर्बको लगानी भइसकेको 8-10 वर्षमा 40-50 खर्ब पैसा लगानी गर्नुपर्ने क्षेत्र भएको कारणले गर्दा यसमा चाहिँ अत्यन्तै संवेदनशील छ। सरकारका नीतिहरू समय समयमा हुने परिवर्तन, नीतिका परिवर्तनहरूको कारणले गर्दाखेरि यसमा चाहिँ दीर्घकालीन लगानीमा असर गर्ने हुनाले हामीहरूले बेसिकल्ली सरकारलाई निजी क्षेत्र मैत्री वातावरण बनाउनको निम्ति हामीहरूले चाहिँ लबिङ गर्ने कामहरू हामी बेसिकल्ली गरिरहेका हुन्छौँ। त्योदेखि बाहेक जनतालाई चाहिँ जलविद्युतको सन्दर्भमा अथवा ऊर्जाको सन्दर्भमा सचेतना अभिवृद्धिको निम्ति हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका हुन्छौँ। यही सन्दर्भमा हामीहरूले हाइड्रो एक्सपो भनेर वैशाखको 12 गतेदेखि 14 गतेसम्म भृकुटी मण्डपमा हामीले आयोजना गरेका छौँ। त्यो हाइड्रो एक्सपोमा चाहिँ जलविद्युत उत्पादनमा सहभागी भएका उत्पादन कम्पनीहरू, त्यो उत्पादनमा लाग्ने मेसिनरीहरू, त्यसमा पुँजी लगाउने ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा त्यसमा प्रविधि र त्यसमा नीतिगत विषय र यसमा जानकारी राख्न चासो राख्ने सबै मान्छेहरूलाई एउटै थलोमा लिएर आएर हामीहरूले चाहिँ यो 12 देखि 14 गतिसम्म हामी चाहिँ हाइड्रो एक्सपो चाहिँ भृकुटी मण्डपमा आयोजना गरिरहेका छौँ।
भनेपछि वैशाखको 12 र 14 गतिसम्म चाहिँ हाइड्रो एक्सपो हुँदैछ। जस्तो अब यो किसिमका कार्यक्रमहरू छँदैछ, अलिकति अघिको यहाँले उल्लेख गर्नुभयो जस्तो निजी क्षेत्रबाट झन्डै 13 खर्बभन्दा बढीको लगानी भइसकेको छ ऊर्जा क्षेत्रमा र ऊर्जा उत्पादनमा निजी क्षेत्रको भूमिका एक प्रकारले प्रशंसनीय देखिन्छ र उनीहरूको भूमिका जुन किसिमको छ त्यसमा सरकारको भूमिका अथवा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, लगानी मैत्री वातावरण सृजना गर्ने लगायतका कुराहरू हुन्छन् नि, कस्तो पाउनु भएको छ अहिले तीन तहको सरकारबाट चाहिँ जुन किसिमको समन्वय अथवा चाहिँ निजी क्षेत्रलाई चाहिँ लगानी मैत्री वातावरण सृजना गर्ने कुराहरू चाहिँ भाषणमा सुनिन्छ, व्यवहारमा कतिको अनुभूति गर्नुभएको छ?
होइन, त्यही त हाम्रो नेपालमा चाहिँ के छ भने जस्तै निजी क्षेत्रबाट अहिले पनि हाम्रो टोटल इन्स्टल क्यापासिटी 3300 मेगावाट जतिको इन्स्टल क्यापासिटी भएको छ। त्यसमा चाहिँ करिब करिब 1100 मेगावाट जति नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको सब्सिडरिज कम्पनीहरूको छ। प्राधिकरणको 668 61 मेगावाट र सब्सिडरीको 478 मेगावाट छ। त्योदेखि बाहेक सबै निजी क्षेत्रको हो। हाम्रो करिब करिब आजका मितिमा पनि 60% भन्दा बढी विद्युत उत्पादन चाहिँ निजी क्षेत्रले गरिरहेको छ र हामीहरू चाहिँ लोड सेडिङबाट मुक्त हुन सकेका छौँ। यदि निजी क्षेत्र नआएको भए आज हामी 18-20 घन्टाको लोड सेडिङमा हुन्थ्यौँ। तर सरकारले जुन जतिखेर 49 साल 50 सालमा, त्यही त म भन्दैछु, जतिखेर सरकारले 49-50 सालमा ऐन नियमहरू बनायो, नियमावलीहरू बनायो र त्यो नियम ऐनहरू बनाउँदा चाहिँ निजी क्षेत्रलाई चाहिँ रेड कार्पेट ओछ्याएर चाहिँ यहाँ पूर्वाधार जलविद्युत जस्तो पूर्वाधार आयोजनामा लगानी गर्नको निम्ति चाहिँ आमन्त्रण गर्यो।
त्यो योगदान देखेको छ कि छैन त सरकारले?
सरकारले लोड सेडिङको समयमा लोड सेडिङ हटाउने विभिन्न कार्ययोजनाहरू घोषणा गरेर त्यसमा सरकारले केही सहुलियत र सुविधाहरू दिने भनेर भन्यो। ती सहुलियत सुविधाहरूलाई देखेर निजी क्षेत्र चाहिँ उत्साहित भएर यहाँ लगानी गर्यो। तर आज आएर लोड सेडिङ पनि कम भएको कारणले र निजी क्षेत्र चाहिँ उत्साहित भएर लागिसकेपछि आज सरकारले चाहिँ के ठान्यो भनेदेखि निजी क्षेत्र यसमा आइ नै सक्यो, अब यहाँ निजी क्षेत्रका मान्छेहरूले यहाँ लगानी एक हिसाबको लगानी भइ नै सक्यो, यो लगानी भइसकेपछि अब यिनीहरूलाई चाहिँ यहाँबाट चाहिँ कस्नुपर्छ, च्याप्नुपर्छ भनेर हिजो सरकारले दिएका सहुलियत र सुविधाहरू, जस्तै सरकारले त्यतिखेर चाहिँ 68 सालमा विद्युत सङ्कट निरूपण कार्ययोजना घोषणा गर्दाखेरि भ्याट चाहिँ हामीहरूलाई प्रति मेगावाट 50 लाख भ्याट फिर्ता दिने भन्ने प्रावधान थियो। त्यो सरकारले चाहिँ आजसम्म कार्यान्वयन गरेन। पोस्टेड रेट दिने भन्ने थियो, जुन 69 साल चैतभित्र उत्पादन गरेका विद्युत आयोजनाहरूको निम्ति चाहिँ सरकारले पोस्टेड रेट दिने भनेको थियो। त्यसको पेमेन्ट पनि अहिलेसम्म पनि पूर्ण पेमेन्ट गरिसकेको अवस्था छैन।
त्यो कुरामा मात्र सीमित भएको छ
त्योदेखि बाहेक सरकारले के गर्यो भने सहजीकरण गर्नुपर्नेमा सरकारले चाहिँ असहज बनाउँदै लिएर आयो। जस्तै हामीले के देख्छौँ भने सरकारले विद्युत उत्पादन गर्ने कम्पनीहरूका निम्ति सहजीकरणको वातावरण गरिदिने, स्थानीय अवरोधहरूलाई हटाइदिने, स्थानीय सरकारले पनि जलविद्युत आयोजना बनाउन आउने स्थानीय स्रोत र साधनको उपयोगबाट देशलाई समृद्ध गर्ने, जलविद्युत उद्यमीहरूलाई चाहिँ सहजीकरण गर्ने भन्दा पनि यिनीहरूबाट कसरी बढी चाहिँ नाजायज फाइदा लिने, जस्तै स्थानीयले पनि के अरे प्रति मेगावाटमा दस्तुर लगाइदिने, हामीले केन्द्रमा पनि रोयल्टी तिरेका छौँ, अनि ट्रान्समिसन लाइनमा पनि किलोमिटरमा दस्तुरहरू लगाइदिने, रुख काटनमा, जग्गा उपभोगमा अथवा वनको जग्गा प्राप्तिमा सबै कुरामा चाहिँ स्थानीयले पनि च्याप दिने र स्थानीय सरकारले पनि च्याप दिने, स्थानीय जनताहरूलाई पनि राजनीतिक पार्टीका नेताहरूले चाहिँ उचालिदिने।
स्थानीय तहले,
त्यसले गर्दाखेरि हामीहरूकामा चाहिँ यसको हिसाबले हामीले हेर्ने हो भनेदेखि चाहिँ सरकारले जुन प्राथमिकतामा राखेर नेपालको ऊर्जा क्षेत्रबाट नै देशको समृद्धि हासिल गर्न सकिन्छ भनेर ऊर्जालाई समृद्धिको मुख्य आधार बनाएर त्यसका निम्ति ऊर्जा उत्पादनको निम्ति सहज वातावरण बनाएर छिटो समयमा ऊर्जा उत्पादन गरेर देशलाई समृद्ध बनाउने, रोजगारी सिर्जना गर्ने, ऊर्जाको माध्यमबाट वैदेशिक मुद्रा आर्जन गर्ने, सस्तो ऊर्जा उपलब्ध गराएर चाहिँ संसारमा यो चाहिँ जिरो कार्बन उत्सर्जन गर्ने अथवा clean and green energy use गरेर वस्तुहरू उत्पादन गरेर त्यो उत्पादित वस्तुलाई विश्व बजारमा लैजाने इन्डस्ट्रीहरूलाई यहाँ आमन्त्रण गर्ने, बेसिकल्ली IT इन्डस्ट्रीलाई यहाँ आमन्त्रण गर्ने र यहाँ चाहिँ ठुलो मात्रामा रोजगारी सिर्जना गर्नुपर्नेमा सरकार उद्यमीहरूलाई ट्याक्स लगाएर विभिन्न झन्झट र उल्झनहरू दिएर लाइसेन्सको शुल्कहरू वृद्धि गरेर सरकार चाहिँ बिजुली चाहिँ महँगो बनाउने काम सरकारले गरिरहेको छ।
एक प्रकारको उल्झन छ त्यसो भए।
त्यसले गर्दाखेरि सरकारले जुन ऊर्जाको माध्यमबाट व्यापक रूपमा रोजगारी सिर्जना गर्न सकिन्थ्यो त्यो कुराबाट सरकार चाहिँ चुकेको जस्तो देखिन्छ।
त्यसो भए अब सरकारकै अर्को कुरा गरौँ। अहिले सरकारले सदनमा यो विद्युत विधेयक पेश गरिसकेको छ। यसमा निजी क्षेत्रको, समग्र निजी क्षेत्रको धारणा के छ?
विद्युत विधेयक 2080 चाहिँ विद्युत ऐन 2049लाई प्रतिस्थापन गर्न भनेको विधेयक हो। कुनै पनि ऐन अथवा नियम कानुनहरू बनाउँदाखेरि सरकारले पुराना ऐन नियमहरूको कार्यान्वयनबाट कति उपलब्धिहरू हासिल गरियो, त्यसको ऐन नियम कानुनहरू कार्यान्वयनमा कस्ता कस्ता कमजोरीहरू रहे र ती ऐन नियम कानुनहरूमा के केहरूलाई चाहिँ समय सापेक्ष रूपमा अपडेट गर्नुपर्ने आवश्यकता छ भनेर ऐन नियम कानुनहरू बनाउनु पर्नेमा सरकारले यो ऐन बनाउँदाखेरि चाहिँ के भन्यो भने एउटा सङ्घीयता अनुरूप स्थानीय सङ्घ र प्रदेशको अधिकार बाँडफाँड गर्नुपर्ने र अर्को चाहिँ प्रतिस्पर्धाको माध्यमबाट विद्युत उत्पादन गर्ने भन्ने सरकारले दुईटा हिसाबले यसको चाहिँ प्रस्तावनामा उल्लेख गरेको छ। तर सरकारले प्रस्तावनामा उल्लेख गरे अनुसार हेऱ्यो भने सङ्घीयताकोमा अधिकारको बाँडफाँडको कुरा गर्दाखेरि सरकारले 3 मेगावाटसम्म स्थानीय, 20 मेगावाटसम्म प्रदेश सरकारको अधिकार क्षेत्रभित्र चाहिँ यो ऐनमा प्रस्ताव गरेको छ भने, तर दफा पछाडि लगेर चाहिँ के गरेको छ भने 43मा एउटा समन्वय समिति बनाएको छ। त्यो समन्वय गर्ने जलविद्युत आयोजनाहरूको स्थानीय र प्रदेश, सङ्घ र प्रदेशको बिचमा समन्वय गर्ने जुन समन्वय गर्ने एउटा समन्वय गर्ने समिति बनाएको छ, समन्वय समिति, त्यसमा चाहिँ प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको मन्त्री अथवा सचिव अथवा तोकेको प्रतिनिधि चाहिँ व्यवस्था त्यहाँ चाहिँ प्रतिनिधित्व हुने व्यवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि त्यो समन्वय गर्ने समितिमा प्रदेशको प्रतिनिधित्व नभइसकेपछि मलाई लाग्छ त्यो चाहिँ सङ्घीयता अनुसार चाहिँ त्यो समन्वय हुने खालको चाहिँ देखिँदैन। त्यसले एउटा अर्कोतिर चाहिँ के छ भने प्रतिस्पर्धाको कुरा गर्दाखेरि
संरचना अनुसार त्यसो भए अनुकूल छैन।
छैन। एउटा अर्को चाहिँ प्रतिस्पर्धाको कुरा गर्दाखेरि दफा 5, 6 र 7मा जाने हो भने चाहिँ दफा 5मा प्रतिस्पर्धाको माध्यमबाट विद्युत आयोजनाहरू विकास गर्ने भनेर भनेको छ। तर प्रतिस्पर्धा चाहिँ कसले गर्नुपर्ने छैन भनेर त्यहाँ भनेको छ भने सरकार र सरकारका सब्सिडरिज कम्पनीहरू, सरकारले बनाएका विकास समितिहरू अनि र चाहिँ दफा 57 अनुसार सरकारले 100 मेगावाटभन्दा माथिका आयोजनाहरू चाहिँ करार गरेर दिन सक्ने भन्ने छ भने 100 मेगावाटभन्दा साना त्यो पनि सरकारका सब्सिडरिज कम्पनीहरूले भाग लिनु नपर्ने भनेपछि तीभन्दा बाहिर भनेको थोरै निजी क्षेत्रका मान्छेलाई मात्रै प्रतिस्पर्धा गराउने भनेपछि सरकार र सरकारका सब्सिडरिज कम्पनीले राम्रो आयोजनाहरू लिने, छोडेका आयोजना मात्रै प्रतिस्पर्धा गराउने देखेको छ। यो पूर्ण प्रतिस्पर्धा भएन, यो प्रतिस्पर्धामा चाहिँ विभेद भयो भन्ने एउटा हाम्रो चाहिँ यसमा विभेदकारी भयो। त्यसैले विभेद हटाउनुपर्छ। प्रतिस्पर्धा गराउने भए सबैलाई गराउनु पर्यो, नगराउने भए कसैलाई पनि गराउनु भएन।
सरकारको नीति विभेदकारी देखियो तपाईँहरूको निजी क्षेत्रको नजरमा।
या विभेदकारी देखियो। यस यस। अर्को चाहिँ के छ भने हिजो चाहिँ के थियो भने जलविद्युत आयोजनाहरूको पहिचान र विकास चाहिँ सरकारले पनि गर्थ्यो, निजी क्षेत्रले पनि गर्थ्यो। निजी क्षेत्र आफैले पहिचान र विकास गरेका कारणले नै आज हामी यो फड्को 25 वर्षमा यो फड्को मारेका हौँ। यसले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने मान्छेहरूले उद्यमी हुनको निम्ति आफै उद्योग खोल्ने वातावरण बन्थ्यो नि त। जस्तै के थियो भने आफै आयोजना पहिचान गर्दा त मेरो गाउँको खोला, घर छेउको खोलामा 1 मेगावाटको आयोजना मैले आफै पहिचान गरेँ भने म आफै उद्यमी बन्थेँ। तर आज सरकारले सिर्जना हुन्थ्यो।
र केही स्थानीय स्तरमा रोजगारी पनि सृजना हुन्थ्यो।
तर सरकारले के गर्यो भने आज आयोजना पहिचान गर्न निजी क्षेत्रलाई चाहिँ वञ्चित गरेपछि मान्छेको उद्यमशीलता चाहिँ सरकारले मारिदियो। यो 1 नम्बर दफा 5। दफा 6 मा गएर चाहिँ प्रतिस्पर्धा भनेर चाहिँ यो ऐन जारी हुनुभन्दा अगाडि लिएका जलविद्युत आयोजनाका लाइसेन्सहरूमा पनि प्रतिस्पर्धाको माध्यमबाट नेपालमा खपत हुने विद्युत चाहिँ पिपिए गर्ने भनेर भनिसकेपछि अब चाहिँ जसले लाइसेन्स लिनु भएको छ उहाँहरूले चाहिँ पुरानो ऐनलाई देखेर लाइसेन्स लिएको हो। पुरानो ऐन अनुसार चाहिँ के थियो भने विद्युतको खरिद बिक्री दर तोक्ने भनेको चाहिँ विद्युत नियमन आयोग भन्ने छुट्टै ऐन अनुसार गठन भएको आयोग छ, त्यसले तोक्ने हो।
त्यसको अधिकार क्षेत्रलाई चाहिँ कटअप गरेर अब चाहिँ यो नेपाल विद्युत प्राधिकरणले टेन्डर गराएर विद्युत पिपिए गर्ने भनिसकेपछि मलाई लाग्छ यो चाहिँ पुरानो ऐनसँगको स्पिरिटभन्दा बाहिर, विद्युत नियमन आयोगको ऐनभन्दा बाहिर र निजी क्षेत्रले हिजो एउटा कानुनलाई देखेर लगानी गरेकोमा समय त्यो कानुन चाहिँ बिचमै परिवर्तन भएको, त्यसैले यो लगानी मैत्री छैन भन्ने हो।
छैन।
दफा 6। दफा 7 मा जानुभयो भनेदेखि चाहिँ प्रतिस्पर्धाका आधारहरू भनेको छ, प्राविधिक आधार र आर्थिक आधार छ। प्राविधिक आधारमा क ख ग गरेर गमा गएर के भन्छ भनेदेखि सम्बन्धित क्षेत्रको अनुभव भन्छ। सम्बन्धित क्षेत्रको अनुभव भनेको चाहिँ के हो भने त्यो चाहिँ एउटा सिन्डिकेट हो जसले जलविद्युत आयोजना निर्माण गरेको छ, बनाएको छ। त्योभन्दा बाहिरको नयाँ लगानीकर्ताहरूलाई चाहिँ त्यो सम्बन्धित क्षेत्रको अनुभवले आउन दिँदैन। त्यसैले यसरी सिन्डिकेट खडा गरेर सरकार प्रतिस्पर्धाको कुरा गर्दैछ, त्यसैले यस्तो सिन्डिकेट गर्नु हुँदैन भन्ने हाम्रो छ। त्यसको पनि आर्थिक आधारमा गएर चाहिँ जलविद्युत आयोजनाको लाइसेन्स लिँदाखेरि चाहिँ सुरुमै के भन्छ भनेदेखि सुरुमा बुझाउने दस्तुर, प्रत्येक वर्ष बुझाउने रोयल्टी, प्रत्येक वर्ष बुझाउने सरकारलाई एकमुष्ट बुझाउने दस्तुर, सरकारलाई दिने फ्री शुल्क, पिपिएको दर, यी सबै कुरा कायम चाहिँ निश्चित गरिसकेपछि मात्रै लाइसेन्स पाइन्छ भनेर भन्छ। यसले चाहिँ के गर्छ भने सरकारले लाइसेन्स लिँदाखेरि नै यति धेरै शुल्क लिने हो भने त्यो शुल्क चाहिँ अन्ततः प्रोडक्टमा जोडिन्छ भने चाहिँ बिजुली महँगो हुन्छ। बिजुली महँगो बनाएर हाम्रो इकोनोमीको मुख्य आधार भनेको चाहिँ ऊर्जाको माध्यमबाट आर्थिक रूपान्तरण गर्ने हुनुपर्नेमा सरकार ऊर्जाको माध्यमबाट रोजगारी सिर्जना गर्नुपर्नेमा सरकार चाहिँ ऊर्जाका आयोजनाको लाइसेन्स बेच्ने र केही रोयल्टी लिएर अथवा सरकार जलविद्युत आयोजनाहरू अथवा सरकार खोलाहरू भाडामा दिएर भाडाबाट आफू चल्ने चलाउने कुरा गरिरहेछ। यसले चाहिँ समग्र देशको आर्थिक विकास पनि हुँदैन, यसले रोजगारी सिर्जना पनि हुँदैन र हाम्रो ग्रिन इकोनोमीको डेभलपमेन्ट पनि हुँदैन भनेर हाम्रो सबभन्दा असहमति यसमा रहेको छ। त्योदेखि बाहेक चाहिँ
हो, जस्तो निजी क्षेत्रकै धारणा, जस्तो अब सरकारको विभेदकारी नीति र भनौँ न सरकारले चालेका कदमप्रति चाहिँ असहमति जनाइरहँदा पछिल्लो समय निजी क्षेत्रलाई कस्तो किसिमको वातावरण छ त? हामीले अब निजी क्षेत्रमा लगानी गर्ने नगर्ने एउटा अन्यलता छ कि अथवा चाहिँ एउटा उत्साह कस्तो छ निजी क्षेत्रको चाहिँ ऊर्जा उत्पादनमा चाहिँ अब हिजोको दिनमा जुन सक्रियता थियो त्यो सक्रियताको कुरा कस्तो पाउनु भएको छ?
होइन के छ भने 49 सालको विद्युत ऐन र नियमावलीले हेर्ने हो भने र त्यसैमा रहेर अगाडि बढ्ने हो भने चाहिँ विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका बढ्दो छ, उत्साह बढ्दो छ।
समय सापेक्ष सुधार पनि त आवश्यक पर्ला नि।
तर त्यसमा चाहिँ के छ भने जस्तै अब अहिले सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने भन्ने जुन एउटा सम्झौता गरेको छ त्यसले हाम्रो नेपाली लगानीकर्तालाई पनि उत्साहित बनाएको छ, किन विद्युतको बजार सुनिश्चित भयो भन्ने छ। 5,000 मेगावाट बङ्गलादेशमा विद्युत चाहिँ बिक्री गर्ने भन्ने सरकारको छ। सरकारले 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने, 13,000 मेगावाट खपत गर्ने भन्ने योजना पनि बनाएको छ। सरकारका योजनाहरूलाई हेर्दाखेरि फेरि सरकारले जुन भारत र बङ्गलादेश विद्युत निर्यात गर्ने, यहीँको खपत वृद्धि गर्ने कुरा हेर्दाखेरि उत्पादित भएको विद्युतको बजार सुनिश्चिततातर्फ अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई चाहिँ आत्मबल बढेको देखिन्छ। तर सरकारले पेश गरेको प्रस्तावित विद्युत ऐन र लाई हेर्ने हो भनेदेखि चाहिँ यसमा चाहिँ निजी क्षेत्रलाई चाहिँ नेपाली निजी क्षेत्रलाई निरुत्साहित गर्ने र विदेशी लगानीकर्ताहरूलाई चाहिँ यहाँ आमन्त्रण गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। त्यसैले के हो भने सरकारले नेपाली निजी क्षेत्रलाई निरुत्साहित गरेर विदेशी लगानी लिएर आउँछु भन्ने जुन सोच बनाएको छ त्यो सोच चाहिँ पुरा हुन सक्दैन, किनभने यहाँकै लगानीकर्ताहरू असन्तुष्ट नभएको सन्दर्भमा चाहिँ सरकारले स्वदेशी लगानीकर्ताहरूलाई दिनु पर्यो।
पहिला प्राथमिकता त आफ्नै देशको लागि दिनु पर्यो, स्वदेशी लगानीकर्तालाई बढावा दिनु पर्यो,
हो, मैले एकदमै राम्रो कुरा गर्नु। विद्युत ऐन 2049 चाहिँ के थियो भनेदेखि नेपाली निजी क्षेत्र र विदेशी निजी क्षेत्रलाई विभेद गरेको थियो। नेपालीलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने नीति लिएको सरकारको नीति पनि त्यही हुनु, स्वदेशी लगानीकर्तालाई सम्वर्धन गर्ने, विदेशी लगानीकर्ताहरूलाई सहजीकरण गर्ने खालको नीति हुनुपर्नेमा विद्युत ऐन 2080 चाहिँ नेपाली निजी क्षेत्रलाई चाहिँ निरुत्साहित गर्ने, विदेशी लगानीकर्ताहरूलाई चाहिँ आमन्त्रण गर्ने हिसाबले जुन ऐन ड्राफ्ट भएको छ यो ऐनलाई हेर्ने हो भने चाहिँ नेपाली निजी क्षेत्र चाहिँ निरुत्साहित छ।
हुनुपर्ने पनि त्यही नै हो नि।
नेपाली निजी क्षेत्र
त्यसमा जस्तो नीति निर्माण तहमा चाहिँ इपानको तर्फबाट सरसल्लाह दिने अथवा यो किसिममा चाहिँ मतभेद जाहेर गर्ने किसिमको कुरा भएको छैन,
छ, हामीले गरेका छौँ। हामीले चाहिँ विद्युत ऐनको मस्यौदाको सन्दर्भमा विद्युत संसदको पूर्वाधार समितिमा हामीले हाम्रा कुराहरू चाहिँ प्रेजेन्टेसन गरेका छौँ, प्रस्तुतिकरण गरेका छौँ।
राख्नु भएको छ।
विभिन्न राजनीतिक पार्टीको संसदीय दलमा गएर हामीले हाम्रा कुराहरू प्रस्तुत गरेका छौँ। राजनीतिक पार्टीका हाम्रा अधिकांश पूर्व प्रधानमन्त्रीहरूलाई हामीहरूले भेटेर हाम्रा कुराहरू राखेका छौँ। अब सम्बन्धित मन्त्रालयको हिसाबले मन्त्रीहरू, सचिवहरूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ। हामीले मिडियाको माध्यमबाट पनि हाम्रा कुराहरू राखेका छौँ। हामीले धेरै मान्छेहरूलाई चाहिँ हाम्रा कुरा चाहिँ राखेका छौँ। तर हामीहरूले यति राख्दा राख्दै पनि हामीहरूले एउटा बुझाउन नसकेको कुरा चाहिँ के छ भनेदेखि विद्युत ऐन 2049को दफा 10 को प्रावधानलाई हामीहरूले अहिले पनि बुझाउन नसकिरहेको अवस्था छ। यसमा बेसिकली चाहिँ सेयरमा लगानी गर्ने सेयर लगानीकर्ताहरू एकदमै चासो हुनुपर्ने कुरा छ। यसमा के छ भनेदेखि विद्युत ऐन 2049को दफा 10 को उपदफा दफा 10 भनेको चाहिँ स्वामित्व हस्तान्तरण सम्बन्धी दफा हो। त्यसको उपदफा 1 ले चाहिँ के भन्छ भनेदेखि 50% भन्दा बढी विदेशी लगानी भएका जलविद्युत उत्पादन कम्पनीहरूमा को चाहिँ लाइसेन्सको अवधि समाप्त भएपछि त्यो नेपाल सरकारमा स्वामित्व हस्तान्तरण हुन्छ भन्ने प्रावधान छ भने त्यसैको उपदफा 4 मा गएर के भन्छ भने 10 को उपदफा 4 मा गएर चाहिँ 50% भन्दा कम विदेशी लगानी भएका वा स्वदेशी लगानीमा स्थापित भएका जलविद्युत उत्पादन कम्पनीहरूको आयोजनाको लाइसेन्सको म्याद सकिएपछि ती आयोजनाहरू चाहिँ सोही कम्पनीलाई पुनः करार सम्झौता गरेर दिन सकिने छ भन्ने प्रावधान छ। त्यसैले गर्दाखेरि आज हामीहरूले चाहिँ विद्युत ऐन 2049ले हामीलाई 50 वर्षको आरओआर र पिआरओआरमा स्टोरेजमा 55 वर्षको लाइसेन्सको अवधि दिएको थियो। हामीलाई विद्युत नियमावलीले 50 चाहिँ हामीलाई 35 वर्षको लाइसेन्स दिएको छ। आज हामी 35 वर्ष भनेर चाहिँ हाम्रा निजी यो जलविद्युतमा लगानी गर्ने सेयर लगानीकर्ताहरूले पनि 35 वर्ष भनिरह, तर होइन, यो चाहिँ के हो भने हाम्रो सधैँको लागि हो। त्यसैले यो सेयरमा लगानी गर्ने सेयरका लगानीकर्ताहरू के चासो हुनु, चनाखो हुनुपर्ने छ भने आज तपाईँले जुन लगानी गरिराख्नु भएको छ यहाँ 60 लाख लगानी गर्ने लगानीकर्ताले के बुझ्नु जरुरी छ भने हामीले गरेको लगानी यो सधैँको लागि हो। नेपाली निजी क्षेत्रले गरेका आयोजनामा मात्रै आइपिओ जारी भएको छ। आइपिओ जारी भएकामा हामीहरूले लगानी गरेका छौँ। त्यो लगानी गरेको कम्पनीहरूको चाहिँ स्वामित्व हस्तान्तरण चाहिँ नेपाल सरकारमा हुँदैन भन्ने 49 सालको ऐनको दफा 10 को उपदफा 4 लाई देखेर हामीहरूले लगानी गरेका हौँ। त्यसको प्रतिकूल हुने व्यवस्था, त्यो व्यवस्थाभन्दा प्रतिकूल हुने गरी ऐन नेपाल सरकारले मस्यौदा गरेर पार्लियामेन्टमा प्रस्तुत गरेको छ। यसमा सेयर लगानीकर्ता साथीभाइहरूले चाहिँ एकदमै चनाखो भएर सरकारलाई दबाब दिनुपर्ने जरुरी छ।
हजुर, अब अलिकति ऊर्जा उत्पादनकै कुरा गरौँ। बर्खायाममा उत्पादित बिजुली चाहिँ अब बढी भइरहेको हुन्छ, बढी मात्रामा उत्पादन भइरहेछ भने अहिले यो गर्मी सिजनमा चाहिँ लोड सेडिङ देखिएको छ। यो बिचको तालमेल मिलाउन नसकिएको हो कि के हो? यसको व्यवस्थापन पक्षका कुरा पनि थोरै बताइदिनुहोस् न।
भने यस्तो छ, के छ भने हामीहरूले रन अफ the river खालका आयोजनाहरू, नदी प्रवाही आयोजनाहरू निर्माण गऱ्यौँ। ती आयोजनाहरूमा चाहिँ खोलामा पानीको सतह घट्दाखेरि, बहाव घट्दाखेरि बिजुली उत्पादन पनि कम हुने र बहाव बढ्दाखेरि पनि बढ्ने। जस्तै बर्खायाममा खोलामा बाढी आउँदाखेरि बिजुलीको उत्पादन बढी हुने र हिउँदमा चाहिँ सुक्खा हुँदाखेरि चाहिँ कम हुने, यो स्वाभाविक कुराहरू हो। सरकारले यो ऊर्जाको मागलाई व्यवस्थापन गर्नको निम्ति सरकारले तिनवटा चारवटा खालका आयोजनाहरू बनाउनु पर्छ। जस्तै एउटा आरओआर खालका आयोजना बनाउने नीति लिनु पर्यो। अर्को चाहिँ पिकिङ र रन अफ रिभर भनेको चाहिँ दिउँसो अथवा रातिको टाइममा पानीलाई जम्मा गर्ने र बिहान अथवा बेलुका चाहिएको समयमा खोल्ने, 3-4 घन्टाको, 5 घन्टा, 6 घन्टाको पिकिङ आयोजना बनाउने पिआरओआर। त्यो बाहेक चाहिँ स्टोरेज, त्यो चाहिँ सिजनल स्टोरेज, बर्खाभरिको पानी चाहिँ थुनेर राख्ने, जस्तै कुलेखानी जस्तो, र हिउँदमा चाहिएको बेला खोल्ने, होइन, सिजनल स्टोरेज खालको चाहिँ बनाउनु पर्यो, रिजर्भोयर बनाउनु, स्टोरेज प्रोजेक्ट बनाउनु पर्यो।
रिजर्भ गर्ने।
त्योदेखि आएर सोलारले पनि के गर्छ भने दिउँसोको टाइममा हामीले चाहिँ पिआरआर आयोजनाहरू बनायौँ भने दिउँसो बिजुली चाहिँ सोलारबाट उपलब्ध गराउने, बेलुका चाहिँ त्यो पिआरआरको खोला थुनिएको बाट उपलब्ध गराउने गर्दा सोलारलाई पनि हामीले इनर्जी मिक्समा लैजानु पर्यो। र अर्को चौथो भनेको चाहिँ अहिले नयाँ टेक्नोलोजी आइरहेको छ, यो चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ पम्प स्टोरेज प्रोजेक्ट। अब सरकारले पम्प स्टोरेज प्रोजेक्ट पनि बनाउनु पर्यो। यसरी गरेर इनर्जी मिक्सको अवधारणा साथ सरकार अगाडि बढेर त्यस्तो खालको नीति लिएर आएको भए गरेको भएदेखि यो चाहिँ हुँदैन थियो, लोड सेडिङ हुँदैन थियो।
नयाँ प्रविधिलाई आत्मसात गर्नु पर्यो।
तर सरकारले कस्तो नीति लियो भने यहाँ स्टोरेज खालका आयोजनाहरू बनाउने अथवा यहाँ सोलर बनाउने भन्दा पनि यहाँ चाहिँ हामीहरूले चाहिँ नेपाल भारत विद्युत चाहिँ आदान प्रदानको नीति अवलम्बन गऱ्यौँ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ यहाँ स्टोरेज बनाइराख्नु पर्दैन, भारतमा हामीले बिजुली दिने, त्यहाँ हामीले दिएको बिजुली चाहिँ बर्खायाममा दिएको बिजुली चाहिँ हिउँदामा लिएर आउने भनेर हामीले एक समय त्यस्ता कुराहरू गऱ्यौँ। त्यसले गर्दाखेरि यहाँ स्टोरेज आयोजना बन्नु हुँदैन, बनाउनु जरुरी छैन। यहाँ स्टोरेज आयोजना बनाउँदाखेरि विभिन्न माध्यमबाट असरहरू, प्रभावहरू पर्छ, भूकम्पीय जोखिम पनि हुन्छ। त्योभन्दा सजिलो चाहिँ खोलामा रन अफ रिभर बिजुली बनाउने र चाहिँ बर्खामा चाहिँ बिजुली दिने, हिउँदमा लिने भन्ने नीति अवलम्बन गऱ्यौँ। तर त्यो चाहिँ अब ग्लोबल वार्मिङको कारणले, भारतमा ऊर्जाको माग वृद्धि भएको कारणले र भारतले पनि कोइलाबाट विद्युत उत्पादन भइरहेको विद्युतलाई प्रतिस्थापन गर्ने परिस्थितिको निर्माण भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो सम्भावना रहेन। त्यसैले सरकारले आफ्नो नीति बदलेर आफै ऊर्जामा स्वावलम्बन हुने खालको नीति अवलम्बन गर्नु जरुरी छ। त्यसका लागि सरकारले आफ्नो नीति बदल्नुपर्छ।
हस्, अरू थुप्रै प्रसङ्ग बाँकी थियो, तथापि हाम्रो समय सकिसकेको छ। स्टुडियोसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुराकानी र यहाँको महत्त्वपूर्ण विचार हामीसँग राखिदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि यो हाम्रो इपानले आयोजना गर्न लागेको हाइड्रो एक्सपो को सन्दर्भमा, हाम्रो हाइड्रो एक्सपो चाहिँ 2081 साल वैशाखको 12, यही 12देखि 14 गतेसम्म भृकुटी मण्डपमा हुन गइरहेको छ। त्यो भृकुटी मण्डपमा ऊर्जाको क्षेत्रमा चासो राख्ने विद्यार्थीहरू, प्राध्यापकहरू, पत्रकारहरू, यस विषयमा चासो राख्ने अरू अध्ययन अनुसन्धानकर्ताहरू, ऊर्जा उद्यमीहरू, नीति निर्माताहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई त्यहाँ आएर नेपालको ऊर्जा क्षेत्रमा कस्ता कस्ता खालका गतिविधिहरू भइरहेका छन् र नयाँ के टेक्नोलोजीहरू चाहिँ यसमा चाहिँ अगाडि बढिरहेका छन् र कस्तो नीतिहरू अवलम्बन गर्नुपर्छ, त्यहाँ हामीले 9वटा सेसन पनि छलफल आयोजना गरेका छौँ। त्यसमा ऊर्जा सम्बन्धी विभिन्न नीतिहरूमा पनि छलफल हुने हुनाले त्यहाँ आएर आफ्नो रुचि अनुसारको ज्ञान आर्जन गर्न निम्ति म सबैलाई यो विषयमा चासो राख्ने सम्पूर्ण महानुभावहरूलाई हाइड्रो एक्सपो 2024मा यो वैशाख 12देखि 14 गतेसम्म भृकुटी मण्डपमा आएर उपस्थित भएर हेरिदिनु हुन, अवलोकन गरिदिनु हुनको निम्ति म सबैलाई हार्दिक अनुरोध गर्छु। हवस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका उपमहासचिव प्रकाश दुलालज्यूसँग इपानको कुराकानी र सँगै नेपालमा ऊर्जा उत्पादनका नीतिगत कुराहरू, यो क्षेत्रका चुनौतीका कुराहरू लगायतका सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्यौँ। यो सन्दर्भसँगै आजको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।